आज तपाईहरु सामु नयाँ भिडियो लिएर आउने क्रममा म गोविन्द बहादुर राई यहाँहरू सबैजनालाई मेरो नमस्कार अनि welcome to my channel भन्दै म सुरुवात गरेँ नयाँ भिडियो। आज भ्रमण गर्दै आउँदा यहाँ टौदह नजिकै छु। तपाईहरुलाई मैले देखाइरहेको क्षेत्रतर्फ टौदह पर्छ भने अब यसरी आउँदै गर्दा तपाईहरु देख्न सक्नुहुन्छ दक्षिणकाली नगरपालिका भनेर लेखिएको साइनबोर्ड गेट देख्न सक्नुहुन्छ। यो गेटैमा लेखिएको छ स्वागतम दक्षिणकाली नगरपालिका भनेर। अब यहाँबाट चाहिँ खरे बजार सुरु भयो। यो एउटा सानो खोला छ, खोलादेखि पारिपट्टि टौदह क्षेत्र पर्दछ भने अब यता यो टौदह हुँदै हामी यता खरे बजारमा आइपुग्यौँ। खरे बजार अगाडि छौँ हामी। यो खरे बजारबाट चाहिँ सुरु भयो दक्षिणकाली नगरपालिका भन्न चाहन्छु। तपाईहरुलाई मैले फेरि एकचोटि भने यो अगाडिको खरे बजार रहेछ अनि यतापट्टि तपाईहरु देख्न सक्नुहुन्छ यो गेट। हामी यो गेटबाट चाहिँ सुरु भयो दक्षिणकाली भनेपछि पारिपट्टि टौदह किर्तिपुर नगरपालिका क्षेत्र पर्दछ। अब यसरी तपाईहरुलाई मैले चाहिँ लान चाहेको मासतिर यो डाँडातिर हो, माथि डाँडा तपाईहरु देख्न सक्नुहुन्छ। यो माथिको डाँडा, त्यो डाँडामाथि एउटा बस्ती रहेछ, बजार बस्ती। त्यो बजार बस्तीमा तपाईहरुलाई म पुर्याउन चाहन्छु। त्यो बजार बस्तीको नाम चाहिँ बोसन भन्ने गाउँ बस्ती रहेछ, बजार बस्ती। अब गाउँै होला कि बजार छ त्यो हेरौँ त्यहाँ गएर। र यो खरे बजार रहेछ यो ठाउँको बजारको नाम। यो खरे बजार हुँदै फर्पिङ दक्षिणकाली हुँदै हामी हेटौँडासम्म पुग्न सकिन्छ भन्न चाहन्छु। अब यो खरे बजार नजिकै छु म। तपाईहरुलाई यहाँ सीमा देखाउँदै टौदह र खरे बजारको सीमा र किर्तिपुर नगरपालिका र दक्षिणकाली नगरपालिकाको सिमाना देखाउँदै यो क्षेत्र देखाउँदै परिचय दिँदै म तपाईहरुलाई यो बजार बस्तीदेखि अलि मासतिर रहेको डाँडा, त्यो माथि डाँडामाथि पनि एउटा बस्ती रहेछ, त्यो बजार बस्तीतिर गाउँ बस्तीतिर तपाईहरुलाई म लान चाहन्छु। त्यसैले म तपाईहरुलाई त्यो ठाउँतिर जाँदै गर्दाको दृश्य हो। म यसरी अगाडि जाँदै गर्दा त्यो ठाउँमा पुग्नेछु, अलिकति परतिर गएर म मासतिर लाग्नेछु भन्न चाहन्छु। म यो रोड हुँदै मासतिर उकालो लाग्ने रोडतर्फ म लाग्दछु र तपाईहरुलाई त्यहाँबाट त्यो वे हुँदै त्यो बाटो हुँदै अगाडि बढ्दै जाँदाको दृश्य देखाउँदै दृश्य अवलोकन गराउँदै माथिको डाँडाको बजार बस्तीमा म पुर्याउन चाहन्छु भन्न चाहन्छु। र म यसरी अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, अगाडि बढिरहेको छु भन्न चाहन्छु। अब तपाईँहरूलाई म यसरी अगाडि बढ्दै जाँदा अब दाहिनेतर्फ लागेँ। म दाहिनेतर्फको रोडलाई नछोडी म मासतिर लाग्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मासतिर म लागिरहेको अवस्था। यो मासतिर जाने बोसन गाउँ बस्तीतिर जाने बाटो भन्न चाहन्छु र यसको अगाडिको दृश्य तपाईँहरूलाई एकचोटि म देखाउन चाहेँ। यहाँ वरिपरिको यो दृश्य हो। यो दक्षिणकालीतर्फ फर्पिङ दक्षिणकालीतर्फ जाने बाटो भने यता अघि नै मैले भनिसकेँ टौदहतर्फको किर्तिपुरतर्फको दृश्य हो। अब यो दृश्य अगाडि म तपाईँहरू देख्न सक्नुहुन्छ। म यो चोकैबाट यो खरे बजार अगाडिको यो चोक हुँदै बोसन बजार बस्तीतिर म लागेँ मासतिर। तपाईँहरू देख्न सक्नुहुन्छ म मासतिर यो डाँडादेखि मासतिर एउटा बजार बस्ती रहेछ, त्यो बजार बस्तीतिर म लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो बजार बस्ती हुँदै म अगाडि बढिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको वरिपरिको दृश्यहरू यस्तो किसिमको छ। म यो दृश्य हुँदै देखाउँदै अगाडि बढिरहेको छु। ल तपाईँहरू आइपुगेँ म यहाँ अलि मासतिर गएछु, 2 मिनट मासतिर अगाडि बढेछु।
यो यता जानुपर्ने छ, यो दाहिनेतर्फ। यो बाटो हुँदै हामी माथि गाउँ बस्ती पुग्न सकिन्छ। म यसरी अगाडि बढेँ, तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी अगाडि बढिरहेको छु। अब यसरी जाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ माथि डाँडा देख्न सक्नुहुन्छ। त्यो डाँडादेखि माथितिरको गाउँ बस्तीमा पुग्नुपर्नेछ, त्यसैले म अगाडि बढिरहेको दृश्य हो यो। यसरी जाँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ एउटा मोड आउने रहेछ। एउटा मोड फन्को मारेर मासतिर उकालो लाग्नुपर्ने हुन्छ। यो मोड आउँदै गर्दा एउटा कम्पनी रहेछ यहाँ, Chobar cold store company limited. तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा विशाल कोल्ड स्टोर कम्पनी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसैलाई फन्को मारेर, यसकै अगाडि फन्को मारेर घुम्ती हुँदै हामी अगाडि बढ्छौँ। अनि हामी त्यस पछाडि बोषण गाउँ बस्तीतिर हामी लाग्छौँ भन्न चाहन्छु। यसरी उकालो छ, यसरी उकालो बढ्दै जाने हो। माथि डाँडा देख्न सक्नुहुन्छ, यो डाँडा माथिको बजार बस्ती गाउँ बस्तीमा हामी पुग्नुपर्ने हुनाले म अगाडि यसरी बढिरहेको छु। दर्शकवृन्द साथीहरू, तपाईँहरू देख्नुहुन्छ म अगाडि बढिरहेको दृश्य। यता कोल्ड स्टोर कम्पनी हुँदै हामी अगाडि बढ्दै जाँदा यहाँ बाटो निर्माण भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि बाटो धुमधाम बनिँदै रहेछ, विकासको काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि सेरवाल लगाइरहेको अवस्था छ, तलैबाट उठाएको अवस्था, बलियो वाल लगाइरहेको देख्न सक्नुहुन्छ। यो बाटो फराकिलो र मजबुत बनाइरहेको दृश्य देख्न सकिन्छ। हामी यसरी बाटो बनाइरहेको दृश्य पनि देख्न सकिन्छ, विकासको काम भइरहेको पनि देख्न सकिन्छ। यस्तो काम भइरहेको छ। यसरी हामी यो काम भइरहेको ठाउँ हुँदै हामी अगाडि बढिरहेको छौँ। हामी यसरी अगाडि बढिरहेको छौँ। तपाईँहरू अगाडिको यस्तो रोड हुँदै यो अलिकति यो बाटो धुलामे रोड देख्न सक्नुहुन्छ, किनभने यो बाटो बनिरहेको अवस्था हो। हामी यो धमाधम बाटो बनिरहेको ठाउँ हुँदै अर्को एउटा मोड रहेछ। यो मोड हुँदै यो बाटोको मोड पार गर्दै गर्दा यहाँ एउटा नाइगल रिसोर्ट पनि रहेछ। हामी नाइगल रिसोर्टतिर नभइकन यसरी हामी उकालो लाग्यौँ, मासतिर उकालोतिर लागिरहेको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी वन जङ्गल छ, बाँसघारीहरू छन्। अब यो उकालो बाटो पनि राम्रै छ, पिच बाटो रहेछ। सवारी साधन लिएर आउने साथीभाइहरूलाई पनि राम्रो छ, यो बाटो सुविधाजनक रहेछ। तर अलिकति यहाँ त्यो बाटो बनिरहेको हुनाले अलिकति केही समयको लागि मात्र हो। पछि यो बाटो बनिसकेपछि बन्दै गरेको जुन बाटो देखाएँ मैले, बनिसकेपछि यस्तो राम्रो बाटोमा तपाईँहरू यो गाउँ बस्ती बजार बस्ती आउन सक्नुहुन्छ। म यसरी अगाडि लागिरहेको छु, अगाडि बढिरहेको छु। यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदै यहाँको दृश्यावलोकन गराउन चाहिरहेको छु। म पनि भ्रमण गर्न उत्सुक छु, किनकि मेरो पनि पहिलो पटक हो। हामी भ्रमण गरौँ, यो ठाउँको अवलोकन गरौँ, गाउँ बस्तीको पहिचान गरौँ, ठाउँ चिनौँ, यहाँको जानकारी लिउँ। तपाईँहरूलाई आजको भिडियो रोचक र जानकारीमूलक हुनसक्छ, किनकि यो ठाउँ नौलो ठाउँ हो। प्राय तपाईँ हामी आइपुगेको छैनौँ होला जस्तो लाग्छ। त्यसैले म तपाईँहरूलाई यस्तो घुम्तीहरू मोडहरू पार गर्दै यस्तो उकालो लाग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई मासतिर उकालोतिर अगाडि बढ्दै बजार बस्तीतिर लागेँ। हामी मासतिर लागिरहेको छौँ। उकालो उकालो जाँदै गर्दाको दृश्य यस्तो देख्न सकिन्छ भने माथि तपाईँहरू डाँडा पनि देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ व्हाइट हाउस डाँडा भन्ने गरिन्छ। त्यो डाँडा चाहिँ गगनचुम्बी डाँडा, व्हाइट हाउस भनेर भनिन्छ भने हामी त्यो नजिकैको बजार बस्तीतिर हामी लागिरहेको छौँ। हाम्रो भ्रमण भनेको, अवलोकन भनेको बजार बस्ती हो। अब त्यो व्हाइट हाउस त तपाईँहरूले डाँडैमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यता बजार बस्ती घुमौँ, त्यहाँको वातावरण बुझौँ, त्यहाँको सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू, त्यहाँको कम्युनिटी कस्तो किसिमको छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो किसिमको छ, सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू र जियोग्राफिकल इन्टरेक्सन, भौगोलिक बनावट र यहाँबाट देखिने दृश्यहरू दृश्यावलोकन गरौँ भन्ने हिसाबले म आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। यहाँको दृश्य अवलोकन गर्नुहोला र मलाई पनि हेर्नुहोला। अब गोविन्द बहादुर राई युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म तपाईँहरूलाई अनुरोध गर्दै अगाडि बढिरहेको छु। यस्तो सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। सुन्दर दृश्यको अगाडि म मासतिर लागिरहेको अवस्था हो। यसरी अर्को मोड पनि आयो। यो Bosan view point homestay and resort हुँदै अब अगाडि बढेँ म। यो Bosan view point homestay and resort हुँदै म मासतिर लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यस्तो थुप्रै मोडहरू पार गर्दै जानुपर्ने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बोषण गाउँ बस्ती जानुलाई चाहिँ यसरी अगाडि बढ्नुपर्ने। यो रोड पनि राम्रो रहेछ, धुलो धुवाँ छैन। हजुर, ए हजुर नमस्कार है हजुर। यो बोषण भन्ने ठाउँ जाने बाटो यो हजुर?
बोसन भनेको यो तल जब तपाईँ त्यो खरे त्यो मेन रोडबाट माथि आउनुभयो नि, एउटा बाटो भत्किरहेको त्यहाँ बनाउँदैछ होइन, हो त्योदेखि माथि सब बोसन हो यो
हजुर हजुर बनाउँदैछ। ए हजुर, तर मुख्य बोसनको बजार बस्ती चाहिँ माथि हो।
बजार। अब मुख्य बोसन यो माथिल्लो बोसन, यो तल्लो बोसन, यो तल्लो बोसन, यो माथिल्लो बोसन।
हजुर, ए यो तल्लो बोसन, माथिल्लो बोसन हो।
हजुर,
यो माथिल्लो बोसन चाहिँ मुख्य बजार हो।
मुख्य बजार भन्ने मतलब अब तपाईँको यहाँ 17-18 पसल छन् पसलहरू, तर एकै ठाउँमा छैनन्, गाउँ गाउँमा टोल टोलमा छन् पसलहरू।
हजुर हजुर, ए एकै ठाउँमा छैनन्।
छैन, राम्रो।
अनि वडा कार्यालय पनि होला नि माथि।
वडा कार्यालय चाहिँ नि तपाईँको यहाँ चाल्ना खेलमा पर्छ, त्यो उता यहाँबाट अलिक परै पर्छ वडा कार्यालय।
ए चल्ना खेलले हेर्दो रहेछ यो।
हजुर, चाल्ना खेल वडा कार्यालय हो यो।
चल्ना खेलमा वडा कार्यालय छ।
दक्षिणकाली नगरपालिका, दक्षिणकाली नगरपालिका, यो नगरपालिका वडा नम्बर 1 मा पर्छ यो।
हजुर, दक्षिणकाली नगरपालिका। हजुर हजुर, वडा नम्बर 1। अनि
उयो खोलाले काटेको छ, उयो खोला छ नि त्यहाँ तल, त्योदेखि उता किर्तिपुर, त्योदेखि यता दक्षिणकाली।
हजुर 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 हजुर, ए हजुर। अनि यो वडा नम्बर 1 पऱ्यो, चाल्ना खेल वडा कार्यालय चाल्ना खेलमा छ।
हजुर, चाल्ना खेल वडा कार्यालय,
ए बोसन भन्ने यो गाउँ मात्रै भयो, यसको वडा कार्यालय चाहिँ चाल्ना खेलमा रहेछ।
वडा कार्यालय चाल्ना खेलमा, चाल्ना खेलमा पहिला हाम्रो जति 9 वडा थियो नि गाउँपालिका हुँदाखेरि, त्यति बेला अब 9 वडाको 1 वडा भयो अहिले नगरपालिका भएपछि।
हजुर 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 हजुर, ए हजुर हजुर। अनि हजुरलाई एउटा कुरा सोध्न चाहियो, यो माथिको सेतो व्हाइट हाउस भनेको त्यही हो?
व्हाइट हाउस भनेको त्यही हो।
ए
पहिला त्यो मान्छेहरूको जग्गा थिएन, त्यो सार्वजनिक त्यहाँ वृक्षारोपण भएको थियो।
हजुर हजुर,
पछि मान्छेले कहाँ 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 आफ्नो नामको पुरानो कागज उपचार गरेर ल्याएर त्यहाँ आफ्नो नाममा दर्ता गरायो।
दर्ता गरेछ।
अनि एउटाले बिक्री गर्यो अलिकति सानो टुक्रा, अहिले व्हाइट हाउस भनेर काठको एउटा झ्यालफ्ल्याङ बनायो कि सेतो व्हाइट कलर लगाइदियो, ए जति जालबाट व्हाइट हाउस, व्हाइट हाउस।
हजुर हजुर, ए सबैले व्हाइट हाउस त्यसो भन्यो।
अहिले त त्यहाँ तपाईँको रेस्टुरेन्ट होटेल छ, भयङ्कर होटेल, 3-4 होटेल छ त्यहाँ।
ए हजुर हजुर, 3-4 होटल, तर त्यो एउटै व्यक्ति होइन, धेरैवटा व्यक्तिहरू छ होइन?
खाने पानीको त होइन होइन धेरै हजुर, धेरै
हजुर, ए धेरैवटा व्यक्तिहरू छ।
धेरै व्यक्ति राम्रो छ।
हजुर,
अहिले राम्रो छ त्यो व्हाइट हाउस अहिले प्रख्यात छ त्यहाँ, प्रख्यात छ, राम्रो छ एकदम।
हजुर हजुर। ए प्रख्यात।
प्रख्यात पनि छ, बाटो राम्रो भयो, अब पानी आयो।
त्यहाँ जानुलाई चाहिँ यही बाटो हो, यो बाटो घुमेर जान्छ।
त्यही बाटो, यो बाटो नि भयो, उहाँ पनि छ, यहाँ सर्टकट छ साथीहरू, ऊ त्यहाँ ऊ त्यो भित्रभित्रै छ, गाउँ छ त्यहाँ
ए हजुर, ए हजुर। तर त्यो व्हाइट हाउस त हामीले टाढैबाट पनि देखिने रहेछ।
देखिने एकदम फेमस।
तर हामीलाई चाहिँ अब यो बोसन बजार बस्ती चाहिँ अब हेर्नु राम्रो
बोसन बजार भनिँदैन, बोसनको एउटा हाम्रो अब यहाँ कुवारको बस्ती हो, गाउँ बस्ती गाउँ।
बस्ती भनौँ न, बस्ती, गाउँ बस्ती। अनि हजुर यो गाउँ बस्तीमा चाहिँ कुन कम्युनिटीको मान्छे बढी बसिन्छ?
यहाँ छास्मी छ, तामाङ, नगरकोटी, छेत्री,
सासमिस। हजुर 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 हजुर।
यो तिन जातको बसोबास छ।
बसोबास छ, मगरहरू पनि छन्।
हजुर, मगरहरू पनि छन्, चार जाति छन् यहाँ, चार थरी, जाति होइन थरी,
ए हजुर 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 हजुर। धेरै बहुजाति, धेरै कम्युनिटी मिलेर बनेको गाउँ रहेछ।
धेरै धेरै भएका हजुर बनेको गाउँ छ। हामी सब मिलेर बसेका छौँ, एकदम एकदम राम्रो छ हाम्रो यहाँबाट।
हजुर हजुर, मिलेर बस्नु भएको छ। हजुर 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 हजुर,
एकले अर्कोलाई सहयोग गर्ने आनन्द कसै छ त एकदम आनन्द छ यहाँ, एकदम राम्रो छ एकदम।
आनन्द छ होइन हजुर। हस्, धन्यवाद हजुर। हस् हस्, thank you हजुर।
हजुर हजुर।
हजुर हस्। ल, यस्तो वातावरण, यो राम्रो सुन्दर ठाउँ रहेछ। यहाँ बसोबास गर्ने दाजुभाइहरू पनि मिलेर बसेका र यहाँ बहुजाति बसोबास गरेको ठाउँ रहेछ। र यहाँ एकजना साथीले सबै कुरो बताउनु भयो, तपाईँले सुनिहाल्नुभयो, तपाईँहरूले अब बुझिहाल्नुभयो। अब हामी मासतिर लागौँ। यो मासतिर बजार बस्ती त नभनौँ, बजार त छैन अरे उहाँको भनाइअनुसार, बस्ती, गाउँ बस्ती। अब गाउँ बस्ती पनि कसरी भन्ने, अब गाउँ भन्नाले त गाउँमा त झुपडी हुन्छ, खरको छाना हुन्छ, माटाका घरहरू बनेका हुन्छन्, तर यहाँ सिमेन्टेड घर हुन्छ। यो सहर बजार नजिकैको गाउँ बस्तीहरू गाउँै भए पनि अलिकति पक्की घरहरूले बनिएको घरहरू हुन्छ भन्ने कुरो त तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। त्यसैले यस कुरामा धेरै व्याख्या गर्न म चाहिनँ। र तपाईँहरूलाई यो सुन्दर ठाउँबाट देखिने सुन्दर यस्तो दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। अझै तपाईँहरू देख्न सक्नुहुन्छ माथि डाँडामा पुग्नै बाँकी छ। अब यो बोषण गाउँ बस्तीमा हामी भ्रमण गरिरहेका छौँ। म यसरी अगाडि बढिरहेको अवस्था छु। तपाईँहरूलाई यो बोषण गाउँ बस्तीमा घुमाउने क्रममा म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी अझै यो डाँडामाथि पुग्नु छ। डाँडामाथि म लागिरहेको छु भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी विभिन्न मोडहरू पार गर्दै अगाडि बढ्दै जाँदाखेरि यस्तो दृश्यहरू देख्न सकिन्छ। यहाँ पिपलको बोटमा आइपुगियो। अब म यसरी अगाडि बढेँ, एउटा मोड यहाँ पार गरिँदैछ। अब यसरी अगाडि बढेँ। यो माथिल्लो बोषण बजार हो, तल्लो बोषण र माथिल्लो बोषण। यो माथिल्लो बोषण गाउँ बस्तीमा छौँ अहिले हामी। अब यसरी देख्न सकिन्छ हामी अगाडि बढिरहेका छौँ। यो धेरैलाई थाहा नभएको, यो बुझ्नै पर्ने, जान्नै पर्ने, थाहा पाउनै पर्ने ठाउँ, सुन्दर ठाउँ। अब मैले यसरी भन्न चाहेँ यो बस्तीलाई, यो ठाउँलाई, यो सुन्दर बस्ती भएको हुनाले, सुन्दर ठाउँ भएको हुनाले यो पर्यटकीय स्थल हो भन्न चाहन्छु। यो पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थलको विकास गरौँ, यो ठाउँको विकास गरौँ। र मेरो अनुरोध के छ भने स्थानीय सरकार, नेपाल सरकार र यहाँका भद्र भलाद्मी सबैलाई अनुरोध गर्न चाहे यो पर्यटकीय स्थलको विकास गरौँ, यो सुन्दर ठाउँको पहिचान गरौँ, यो सुन्दर ठाउँको एडभर्टाइज गरौँ, प्रचार प्रसार गरौँ। यो प्रचार प्रसारको कमीले अलिकति यो ठाउँ जनमानसमा नपुगेको हुनसक्छ, त्यसैले यो ठाउँको प्रचार प्रसार गरौँ। यो सुन्दर ठाउँ, सुन्दर बस्ती। अब तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट एउटा ठुलो डाँडा छ।
ठुलो डाँडाको मुनि एउटा बस्ती। अब यो काठमाडौँ, ललितपुर, भक्तपुरबाट हेर्दाखेरि यो बस्तीभन्दा मुनिको एउटा डाँडा देखिन्छ। त्यो डाँडादेखि माथिको एउटा बसेको बस्ती कुन होला भनेर हामीले धेरैजनाले सोच्ने गरेका छौँ। त्यो बस्ती चाहिँ तपाईँलाई देखाइरहेको, मैले देखाइरहेको यो अहिले म हिँडिरहेको बस्ती बजार हो भन्न चाहन्छु। तपाईँहरूले हेर्नुहोला, यो बजार बस्ती यसरी डम्मसँगले बसेको छ। यो बजार बस्ती नै भनौँ, एउटा केही जनसमुदायहरू कम्युनिटी यसरी लहरै घर बनाएर बसेका छन्। बस्ती बजार हो भन्न चाहन्छु। यहाँ चम्पादेवी माध्यमिक विद्यालय पनि रहेछ। यो चल्लाखेल अन्तर्गत बोषण भन्ने गाउँ भन्ने बुझाइ राख्नु उचित लाग्यो मलाई। यो बोषण गाउँ बस्ती चाहिँ यो चल्लाखेलमा वडा कार्यालय रहेको हुनाले चल्लाखेल अन्तर्गत बोषण गाउँ बस्ती हो। अगाडि यसरी के छ कसो छ हेरौँ। यो डाँडातिर पुगौँ, अलिकति यो बोषण डाँडामा पुगेर यहाँको दृश्य लिउँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो स्कुल नजिकै छौँ हामी, चम्पादेवी माध्यमिक विद्यालय अगाडि हामी छौँ भने अलिकति मासतिर यो गाउँ बस्तीको अलिकति माथि टुप्पोमा पुगेर यहाँको दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यसरी ठाउँ ठाउँमा चम्पादेवी पर्यटन प्रबन्धन संस्थाले यसरी सूचना मेप पनि राखिदिएको देख्न सक्नुहुन्छ। यो मेप हेरेर यतातिर भ्रमण गर्न सकिन्छ। म अगाडि बढिरहेको छु, तपाईँलाई अलिकति मासतिर पुग्दै यहाँको सम्पूर्ण दृश्यावलोकन गराउन छु। भिडियो स्किप नगरी हेर्नुहोला। अब यहाँ माथिबाट कहाँबाट यहाँको सुन्दर दृश्य देखिन्छ त्यो पनि म यहाँ बुझौँ। यो बोसनको डाँडा कुन हो हजुर? अलिकति त्यहाँबाट देखिने दृश्य कहाँबाट देखिन्छ?
यता यता हजुर।
कहाँदेखि? माथि जाने
अनि त्यही हो माथिको
होइन, माथि जाने होइन, यतैबाट यता डाँडा एउटा छ नि त होइन?
यतै जानु न।
हस्, त्यो त व्हाइट हाउस पऱ्यो नि त माथि। व्हाइट हाउस हो चम्पा देवी अन्तर्गत यो बोषण गाउँ बस्तीबाट हेरौँ न एकचोटि। हस् हजुर, हस्, ल यता हेरौँ। यो बोसनको मुख्य बजार बस्ती हो। हामी बोषण गाउँ बस्ती बजार बस्ती जे भन्दा पनि हुन्छ। हामी यो दक्षिणकाली नगरपालिका 1 बोषण भन्ने ठाउँमा छौँ। यो दक्षिणकाली बोषण भन्ने सिटीमा। नमस्कार, नमस्कार नानी हो।
सेवा।
हजुर, welcome to my channel.
नाम के हो?
Govinda Bahadur Rai, Govinda Bahadur Rai.
हजुर। We are glad to meet you.
Thank you, thank you.
Where are you from?
Lagankhel, Lalitpur Lagankhel, Nepali.
You are Nepali.
Yes, yeah, thank you, thank you.
We are also Nepali. Bye guys.
Bye bye, bye bye.
हमारे channel पे रहेगा।
ल यस्तो छ यहाँ बोषण गाउँ बस्ती बजार बस्तीमा यहाँ नानीहरूसँग नि भेट भयो। उहाँहरूले पनि मेरो च्यानललाई माया गर्छु भन्ने चाहिँ नि तपाईँको च्यानललाई welcome छ भन्ने अभिव्यक्ति दिनुभयो। अब यता माथिबाट डाँडाबाट हेरौँ, एकदम राम्रो सुन्दर दृश्य देखिने रहेछ। ल यस्तो सुन्दर ठाउँ यो बोषण भन्ने गाउँ बस्ती राम्रो रहेछ। यो प्रचार प्रसारको कमीले अलिकति पछाडि परेको हो कि भन्ने कुरो, तर अगाडि पनि हुनसक्छ, मेरो बुझाइ फरक पनि हुनसक्छ, मैले नबुझेको पनि हुनसक्छ। यो बोषण भन्ने गाउँ बस्तीको आफ्नै स्थान छ, आफ्नै इज्जत छ, आफ्नै प्रतिष्ठा छ भन्न चाहन्छु। यो बजार बस्ती माथिसम्म फैलिएको रहेछ।
तपाईँहरूलाई म माथिसम्म लान चाहेँ अलिकति मासतिर। बजार त निकै माथि डाँडा जङ्गलसम्मै रहेछ। यहाँ अलिकति यहाँदेखि चाहिँ कच्ची रहेछ, यो पक्की बाटो देख्न सक्नुहुन्छ भने अब यता कच्ची बाटो सुरु भयो। यता पक्की रोड बनाउन बाँकी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिकति माथिसम्म म पुगौँ, यहाँबाट राम्रो दृश्य देखिन्छ जहाँसम्म लाग्छ मलाई। यो छ सुन्दर ठाउँ, सुन्दर बजार बस्ती। ए हजुर, त्यो नयाँ घरहरू कस्तो घर हो हजुर? हजुर
महर्षि हो त्यो महर्षि।
स्तूपा हो, बौद्ध स्तूपा,
होइन, महर्षित भन्ने हो, महर्षित।
मस्जिद, मस्जिद।
महर्षित। महर्षित भन्ने क्या विदेशी हो।
ए विदेशी संस्था, विदेशी संस्था रहेछ पारिपट्टिको नयाँ घरहरू। भनेपछि हामी मासतिर लाग्यौँ, अगाडि बढौँ, मासतिर बढ्दै जाउँ। यहाँको बोषण गाउँ बस्तीको इन्ट्रोडक्सन तपाईँहरूले लिनुहोस्। यहाँको भौगर्भिक बनावट, यहाँका बजार बस्तीको अवलोकन, साथै सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरूको ख्याल गर्नुहोस् र तपाईँहरू यहाँको दृश्य अवलोकन गर्दै भ्रमण गर्नुहोला र यो ठाउँको सदुपयोग गर्नुहोला। यो राम्रो ठाउँ रहेछ। अब यहाँ बस्ती विकासको लागि पनि राम्रो ठाउँ हो, तर पानीको व्यवस्था के छ, कहाँबाट उपलब्ध गर्न सकिन्छ त्यो चाहिँ अर्कै पाटो हो। तर बस्न लायक ठाउँ, सुन्दर ठाउँ र स्वस्थ हावापानी भएको ठाउँ हामी सजिलै अनुमान गर्न सक्छौँ। अब यस्तो सुन्दर ठाउँमा स्वस्थ वातावरण त त्यसै भइहाल्ने भयो। डाँडा काँडा, वन जङ्गल, रुखपात, हावापानी राम्रो, त्यसैले यो स्वस्थ वातावरणमा रहेको जनजीवन भन्न चाहन्छु। Welcome, welcome. यता अगाडि फेरि केही पिच गरिएको रहेछ, त्यो अगाडि तपाईँहरूले देख्नुभयो यो हामीले छोडेको ठाउँ केही कच्ची रहेछ भने यता फेरि अगाडि चाहिँ जाँदै गएको मासतिर पिच देख्न सकिन्छ। म यो बाटो पिच बाटो हुँदै अगाडि बढिरहेको छु। जाउँ माथिसम्म। आइसकेपछि अलिकति मासतिरबाट देखिने भ्यूहरू देखाउन चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा तपाईँहरू यस्तो दृश्य देख्न सक्नुहुन्छ। मासतिर एउटा भन्ज्याङ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, तर भन्ज्याङ भनिँदैन अरे, देउराली भनिन्छ अरे त्यो ठाउँलाई। त्यो देउराली भएर चाहिँ उता डाँडा क्रस गरेर पार गरेर जाने भने डल्लु भन्ने गाउँ पुगिन्छ भनियो यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई सोद्धाखेरि। र तपाईँहरूलाई मैले चाहिँ यो माथिको भन्ज्याङ हुँदै डल्लु पुगिन्छ भन्ने जानकारी दिँदै अब यता मासतिर लाग्दैछु म, जङ्गलै छेउमा पुग्न आँटेँ। यो बोषण भन्ने ठाउँबाट चाहिँ म केही दृश्यहरू देखाउँदै तपाईँहरूलाई म बिदा मागौँला, तर त्योभन्दा अगाडि यहाँको कुरा केही बुझौँ। ए हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर यो बोषण होइन त यो गाउँ? अनि यो भन्ज्याङलाई के भन्छ हजुर?
कुनलाई?
यो माथिको भन्ज्याङलाई
तपाईँ कहाँबाट आउनुभएको?
देउराली। म यतिकै चाहिँ यसो घुमेर यसो भिडियो बनाउँ भनेर यो ठाउँको राम्रो ठाउँ रहेछ, अनि यो राम्रो ठाउँ चाहिँ यसरी देखाउँ भनेर कि
च्यापा गाउँ, च्यापा छ हाम्रो गाउँ।
हजुर। अनि डल्लु पुगिन्छ अरे होइन हजुर? यहाँबाट डल्लु पुगिन्छ।
हजुर यो अनि तपाईँले सोध्नुभएको के कुरा?
मैले सोधेको चाहिँ यो ठाउँको जानकारी लिउँ भनेर।
यो ठाउँको
यो ठाउँ कस्तो रहेछ, राम्रो ठाउँ छ, उहाँ भक्तपुर, काठमाडौँ, ललितपुरबाट पनि देखिन्छ।
यो भनेको हाम्रो
अनि
तामाङ भाषाबाट यो भनेको चाहिँ अलिक नराम्रो छ, तपाईँहरू बुझेको अथवा त्यो राम्रो छ है, दुईवटा भाषा छ।
हजुर हजुर, ए हजुर हजुर
त्यस भएर यो भनेको पहिले बोसन भनेको यो गाउँको नाम हो होइन, बोसन भन्ने नामकरण गरेछ पहिले बाजे पुर्खाहरूले गर्नुभएछ।
हजुर हजुर, हो हो, हजुर हजुर, पुर्खाहरूले गरे होइन होइन हजुर हजुर हजुर, होइन ठिकै छ हजुर हजुर हजुर
त्यस भएर अहिले यसमा हाम्रो बोसन भन्ने ठाउँमा जनताहरू थोरै कम थियो अरे, धेरै निम्न कम थियो, 3-4 घर मात्रै थियो अरे मैले सुनेको अनुसार।
हजुर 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 हजुर, ए हजुर हजुर,
हुँदा हुँदा त यहाँ त्यहाँबाट के भएछ भने 2-4 घरको वस्तु लाँदाखेरि त्यो बोसो भन्ने हुन्छ नि जनावर हो, त्यो जनावर आएर बाख्रा घिसार्न थालेछ अरे।
हुन्छ हजुर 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 हजुर, ए
घिसारेर चाहिँ यहाँ कहाँको मान्छेहरू चाहिँ हार गुहार गरेर कराउँदाखेरि जाउँदाखेरि पनि त्यसले चाहिँ सब मासु तानेर लगेर त्यो बाख्राको त्यो बुढो मान्छेले समातेको हातको पातो मात्रै रहेछ, सबै लगेछ अरे, सबै बोकेछ अरे है, बोकेर उसले लग्यो।
ए सबै लगिदिएछ हजुर। हजुर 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 हजुर
अनि यहाँको मान्छेहरूले हार गुहार गरेपछि गुहार मागेपछि जाँदाखेरिमा त त्यहाँ पुग्दाखेरि त उसले त हातको मात्रै
हजुर, होइन पर्दैन हजुर, पर्दैन हजुर
पर्दैन, अनि त्यही हातको मात्रै भेटाएछ अरे, अरू सबै लगेछ।
हजुर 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 हजुर,
अनि त्यहाँबाट बोसो धेरै आउने कि हाम्रो यहाँ।
ए ब्वाँसो धेरै आउने अहिले पनि छ हजुर?
अहिले त अब त्यो खतम भइसकेको छैन।
ए छैन, चितुवाहरू चाहिँ होला
चितुवा, बाघ, मृग, सिर्ग, जरायो, खरायो, तित्र, यो च्याखुरोहरू धेरै छ,
धेरै छ हजुर।
बँदेल पनि छ,
ए हजुर, एक्लै हिँड्नु त खतरा रहेछ, चितुवाले त खान्छ नि त हजुर।
बँदेल पनि छ, दुम्सी पनि छ, जे पनि छ, नभएको होइन है।
हजुर हजुर, ए हजुर, दुम्सी पनि छ। अनि यता आएर दुःख दिँदैन हजुर चितुवा आएर? चितुवा यता आउँदैन गाउँतिर?
आउँछ आउँछ, हामीलाई त चिन्छ, केही पनि गर्दैन, केही पनि गर्दैन।
आयो भने त अनि दुःख दिँदैन, गर्दैन है?
अनि त्यसो हुँदाखेरि अनि
ए यस्तो उहरू चाहिँ कुखुराहरू चाहिँ ल खाइदिनु सक्छ।
सुन्नु न मैले भनेको कुरा।
हजुर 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 हजुर,
अनि बोसो धेरै आएको हुनाले यो गाउँको नामकरण बोसन भनेको थियो क्या। र
ए त्यसरी पो ब्वाँसो धेरै आउने बेलामा बोसन हो।
बोसोले ज्यादा आउँथ्यो हुन्थ्यो अरे, 60-70 जति हुन आउँछ अरे।
हजुर हजुर हजुर, ए
त्यो कुकुर जस्तो टुकुर टुकुर बस्छ अरे, तपाईँको पछाडि म पनि यस्तै गरेर जान्छ, त्यो कुकुर जाँदैन अरे, लाइन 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 गरेर जान्छ त्यो, आउँदाखेरि पनि त्यसै गरी आउँछ अरे।
हजुर हजुर हजुर, जान्छ अरे, ए जान्छ, हजुर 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 हजुर, ए हजुर,
अनि त्यसको चाहिँ त्यसले पिसाब छोड्यो भने आँखा अन्धो हुन्छ अरे वस्तुको, त्यस्तो जात हो।
अन्धो हो, हजुर हजुर हजुर
अनि त्यस भएर आँखा देख्नुको लागि गाईहरूलाई अरू यसो खनाउँछ अरे, त्यो मुखले बजाएर।
हजुर हजुर
हामीले त माया गर्दाखेरि गाईले गर्छौँ नि, ह गरेर चुप लागेर बस्छ है।
हजुर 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 हजुर,
अनि त्यसो हुँदाखेरि त गाई लाएर बस्यो, उसले त अनि कन्याउँदाखेरि त पुच्छर ठाडो गर्छ अरे क्या गाईले।
ए अँ,
अनि पुच्छर ठाडो गरेर उसको त्यो मूलद्वारबाट हात छोएर आन्द्रो तान्छ अरे कि।
ए हात घुसेर सबै आन्द्रा तानेर खाइदिने
त्यो त्यहाँबाट गाई त लड्नु पऱ्यो नि त अब।
लड्यो। हजुर हजुर
अन्त ठुलो आन्द्रो तानेपछि अनि गाई ढङ्गरङ्गै लड्छ अरे, आउँछ अरे त्यसको पछि सबै त्यो खाने अरे।
हजुर हजुर, ए सबै खाने भयो।
त्यसो गर्दा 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 साह्रै अचम्म भएर अनि सरकारमा जाहेरी भयो अरे।
ए खतरा रहेछ त। हजुर हजुर
सरकारमा जाहेर हुँदाखेरि के गर्ने अब यसलाई भन्दा अब सरकार त जहाँको पनि कुरा थाहा हुन्छ नि है।
हजुर हजुर
हुँदाखेरिमा त त्यसको बिख रहेछ अरे, हाम्रो माउरीले पानी मह हुन्छ नि, हो त्यो रहेछ अरे।
हजुर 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 हजुर, ए
अनि सरकारको चाहिँ पहिले हाँसीटोल छैमल यो सब सरकारी गाई गोठ थियो अरे।
हजुर हजुर
हुँदाखेरिमा त्यसरी धेरै हानि नोक्सानी गरेको भएर अनि जनताबाट पनि रिपोर्ट गएको हुनाले अनि त्यो गाईको चाहिँ सिनोमा मह हालेको रे, आएर खाएर अनि त्यो सबै अब हसाक बसेर मरेको अरे कि।
हजुर हजुर हजुर, ए हजुर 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 हजुर, बुझेँ हजुर।
बोसो भन्ने चिज त्यस्तो। अब बुझ्नुभयो तपाईँले?
अब त्यसैले यो बोसन भनेर नाम रहेको रहेछ।
त्यस भएर यो धेरै आउने भएर बोसन भनेको।
हजुर हजुर, ए हजुर
अनि अहिले त अब पहिले हाम्रो बोसन थियो, सालङखेल गाविस थियो है।
हजुर हजुर,
अहिले फेरि ऊ नगर बनायो, दक्षिणकाली भएको छ।
दक्षिणकाली भएको रहेछ अनि वडा नम्बर 1 रहेछ होइन हजुर?
दक्षिणकाली,
त्यो पनि थाहा भयो।
दक्षिणकालीको एक नम्बर वडा हामी नै हो अहिलेको नगरले गरेको।
हजुर हजुर, ए हजुर हजुर, अनि हस् हजुर, धन्यवाद जानकारी दिनुभयो।
ल
अनि हजुर यो कहाँबाट चाहिँ काठमाडौँको राम्रो दृश्य देखिन्छ?
तपाईँले
यता माथिबाट देखिन्छ,
यो त्यहाँ हाम्रो परको तेमलतिरको लामाहरू आएर बस्नुभएको छ कि होइन?
त्यहाँबाट देखिन्छ, काठमाडौँ भेली देखिन्छ?
यो लामा पछि आएको, यो पहिले चाहिँ यहाँ कोही पनि थिएन यहाँ।
हजुर हजुर, हजुर हजुर
हामी तामाङ खला चार घर र नगरकोट भन्ने चार घर मात्रै थियो।
हजुर हजुर हजुर
अहिले ए बजार बनिसक्यो।
हजुर हजुर देखेँ हजुर, एकदम बजार बस्ती भइसकेको छ।
अब तपाईँले देख्नु भइहाल्यो नि। तपाईँ के तर्को पऱ्यो?
म राई हजुर।
त्यस भएर मैले लास हो भनेको तपाईँले बुझ्नु भएन।
हजुर हजुर, अब ठिकै हो, बुझेँ हजुर, पछि हजुर मिल्छ हजुर।
हाम्रो मिल्दैन। ल मैले जाने बुझ्यो त्यही हो।
ल हजुर, धन्यवाद हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो, यो बोसनको कुरा पनि परिचय राम्रोसँग स्पष्ट खुलाइदिनु भयो।
ल ल ल ल तपाईँलाई मकैको भात मलाई चाहिँ ढेँडो।
ल हजुर, हस् नमस्कार। यहाँ माथिबाट चाहिँ यो काठमाडौँको यसो भ्यू लिनु पर्यो, देखिन्छ नि होइन हजुर? हस् धन्यवाद। म यता माथिबाट काठमाडौँ भेलीको भ्यू लिउँ र यहाँ दाइले सबै कुरो बताउनु भयो, यो बोसनको नाम किन रह्यो भन्ने कुरो पनि उहाँहरूले बताउनु भयो, सुनिहाल्नुभयो दर्शकबिन साथीहरू। रमाइलो रोचक कथा रहेछ। अब मासतिर म लागेँ, अलिकति माथिबाट चाहिँ कहाँबाट देखिन्छ होला हजुर यो काठमाडौँतिरको भ्यू चाहिँ? माथिबाट देखिन्छ हजुर? ए हजुर हस्, माथिबाट देखिने रहेछ। अब मासतिर लागौँ, म मासतिर लागिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म खरे बजार हुँदै मासतिर उकालो लाग्दै यहाँ बोसन बजार बस्तीमा आइपुगेँ। बजार बस्तीको पनि माथि टुप्पैमा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बजार बस्तीको माथितिरको वन जङ्गलहरू। यो वन जङ्गलमा मृग, चितुवा, ब्वाँसो, दुम्सी सबै किसिमको जनावरहरू पाइन्छ भनेर सुनिहाल्नुभयो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। तपाईँहरू यसरी देख्दै गर्दा तपाईँहरू पारिपट्टि व्हाइट हाउस देख्न सक्नुहुन्छ। व्हाइट हाउस देख्दै गर्दा अगाडिको काठमाडौँ सिटी, काठमाडौँ सिटी हुँदै भक्तपुर, पारिपट्टिको भक्तपुर सिटी, यता तलतिर दक्षिणतर्फ ललितपुर सिटी देख्न सक्नुहुन्छ। त्यसैको अगाडि म छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी यो ठाउँमा छु, यो ठाउँमा उभिरहेको अवस्था, यो बजार बस्तीको टुप्पैमा छु म। मासतिर वन जङ्गल रहेको छ भने तलतिरपट्टि यसरी बजार बस्ती देख्न सक्नुहुन्छ। सुन्दर बजार बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। पारिपट्टि व्हाइट हाउस देख्न सक्नुहुन्छ भने काठमाडौँ भेली पुरै देख्न सक्नुहुन्छ। यसरी काठमाडौँ भेली पुरै देख्न सक्नुहुन्छ। काठमाडौँ भेलीको ठ्याक्कै अगाडि म यो बोसन बजारको टुप्पैबाट यो लिइरहेको दृश्य हो। यस्तो सुन्दर बजार बस्ती दृश्य अवलोकन गराउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।